त्यो ड्राई आइस हाल्दाखेरि पैसा गइरहेको थियो होइन, टेन्सन थियो, तर त्यसको ब्युटी आज सबैसँग बसेर हेर्दा चाहिँ आज पनि लिटरली गुजबम आइरहेको थियो। दिलीप रायमाझीको छोरी भएर दिलीप रायमाझी जस्तो गर्दा भए हुन्थ्यो भन्ने लाग्थ्यो होला। उसले डान्सै यति राम्रो गरेको थियो कि मैले सम्झिनै परेन अरू कसैलाई।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अनि म त फ्यान भएँ यार भन्नु नि,
यो न्यानो स्वागतको लागि।
म
म त फ्यान भएँ, म त फ्यान भएँ त्यो।
त fan boy.
Yeah, the song.
Okay.
Global पर्सपेक्टिभमा के हो थाहा छैन, तर नेपालको पर्सपेक्टिभमा चाहिँ मैले देखेको मेरो सुरुवाती फेज भनेको मेरो घर चलाउने चाहिँ आमा नै हो। यो गीतको गेटअप बनाउँदै गर्दाखेरि पनि यो होइन मलाई चाहिएको, यो हो यो भनेर एकदम अन पोइन्ट भन्न सक्ने, मेरो मात्र होइन, हिरोइनको मात्र होइन, हजुरको के अरे हाम्रो सौगात दाईको के कस्तो हुनु पऱ्यो गेटअप, अनि त्यसपछि दिव्य दाईको, सबैको त्यहाँनिर त एज ग्याप देखाउनु छ नि त।
म चाहिँ अलिअलि मुभीको क्यारेक्टरमा भएको भएर हामी पिताम्बर सरकै फ्यान छु।
ए हो कि त पिताम्बर सर कसको फ्यान हो?
ए
नभए म मेरो बाबाकै फ्यान हो कि क्या हो?
अँ हो, त्यो पनि।
पक्कै पनि टिजर पछाडि गीत पनि भव्य नै आओस् भन्ने सबैको चाहना थियो पनि होला होइन। एउटा हुन्छ नि अनुमान पनि लगाइ नै रहेको थियो होला, तर एक्सपेक्टेसनभन्दा अलिकति माथि पनि गएको हो कि भन्ने पनि अनुभूति हुन्छ, किनभने धेरैजनाले बलिउडसँग पनि कम्पेयर गरिरहनु भएको छ गीतलाई होइन। आज आफूलाई चाहिँ कस्तो लागिरहेछ त्यो चाहिँ सुनौँ पहिला, तपाईँको एक्सपिरियन्स सुनौँ यहाँ।
यो त मैले अघि पनि भनेँ होइन, सेटमा चाहिँ एकदमै धेरै फ्रस्ट्रेटिङ मोमेन्ट थियो। त्यो ड्राई आइस हाल्दाखेरि पैसा गइरहेको थियो होइन, टेन्सन थियो, तर त्यसको ब्युटी आज सबैसँग बसेर हेर्दा चाहिँ आज पनि लिटरली गुजबम आइरहेको थियो, किनभने मैले त एकदमै हेरेको छु पोस्टमा काम गर्दाखेरि, आज हेर्दासम्म पनि फ्रेस देखिरहेको थिएँ कि मैले। सो अमेजिङ एक्सपिरियन्स भयो, तपाईँहरूले मन पराउनु भयो, त्यो नै ठुलो जित हो।
त्रिसाजीलाई होइन, दिव्याजीको काम चाहिँ दिलीप रायमाझी जतिको डान्स गर्ने रहेछ नै छोरीले भन्ने चाहिँ कतिको लाग्यो त्यो नचाहिरहँदा तपाईँले यसो हेरिरहँदा?
मैले दिलीप रायमाझीजीलाई सम्झिँदै सम्झिनँ, किनभने यदि उसले डान्स गर्न नसकेको भए मैले कम्पेयर गर्थेँ होला, दिलीप रायमाझीको छोरी भएर दिलीप रायमाझी जस्तो गर्दा भए हुन्थ्यो भन्ने लाग्थ्यो होला।
हो?
उसले डान्सै यति राम्रो गरेको थियो कि मैले सम्झिनै परेन अरू कसैलाई।
Okay, so to our guests as well, a very warm welcome to Nepal. So first of all, let me ask you, how's Nepal treating you guys?
Thank you.
Please get closer.
Yeah, it is good. I find it a very nice city, like South Indian or Karnataka, Mysore city. It looks very old, ancient city. The feeling is very warm and nice, and the welcome was really very good. Very happy to be here.
So what about Kala sir?
This is my third day here, and it has been welcoming me very well. People are very, very kind and very pleasant in every way. And of course, my entire team, they're also very much taking care of us very well also. And the place is magnificent. I never expected this kind of ambience and environment. I'm very pleasantly surprised.
So I'm hoping to hear some inside stories about the movie. So while you were mixing the sound, so how is the movie? Will the audience love it or not?
I can only say so much. Of course, with my director here, I can't say much also. So the movie has come out very terrific. It's like it is on a par of excellence where people will take notice of it. So what we as technicians are going to do is boost it up even further and give the best that we can. And hopefully the press and of course our best friends right now over here will say, what is it, view it and say some nice things about it, obviously. And the audience will hopefully love it. And I think we are quite confident on that. But we don't want to say so much. Let our work say what we want to say.
Okay. So as you have worked in Indian industry as well, so are you here to work in Nepali industry as well? Are you here to rule the industry or what?
That's a very bold question. I wouldn't want to be overconfident on anything, but we are at the right place at the right time to work on something, and let's go to the next level together. That's what I feel.
Nice answer.
प्रदीपजी, तपाईँले एक लाइन चाहिँ उहाँलाई सिकाउनै पर्छ होला क्या उहाँ सरलाई होइन, एक लाइन यो
नेपालीमा
नेपालीमा
गीतको आज म त फ्यान भएँ यार उहाँलाई गाउनलाई।
They're asking me to teach you a line.
Yeah, tell some words. Tell me.
म त फ्यान भएँ
Would you like anything to translate in Nepali?
Okay, tell me.
Is there anything you would want to say in Nepali?
Nepali, yes sir.
I can just.
Thanks.
होइन, म त फ्यान भइसकेँ।
Thanks for the warm welcome.
Okay. धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अनि म त फ्यान भएँ यार भन्नु नि, म त फ्यान भएँ, म त फ्यान भएँ त्यो।
यो न्यानो स्वागतको लागि।
म त fan boy.
Yeah, the song.
Okay.
धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you. धेरै धेरै धन्यवाद।
Promoting your own song.
Yeah, his own song, yeah.
Okay, so यता दुईजनालाई पनि एकदम धेरै मैले अगाडि भित्र पनि भनेको थिएँ होइन, दुईजनाको जोडी एकदम राम्रो देखिएको छ होइन। अलिकति साइडमै गएर कुराकानी गरौँ होइन। विशेष गरी चाहिँ विशेष गरी अगाडि हेरेर बोलिदिनु ल मलाई भन्दा पनि।
ओके।
विशेष गरी चलचित्र गर्ने क्रममा चाहिँ हामीले अघि नै पनि उहाँले पनि भन्नुभएको थियो होइन, महिला डिरेक्टर भनेर कुराहरू आइरहँदाखेरि महिला महिला भनेर काहीँ न काहीँ त्यो जेन्डर बायस त हुन्छ नै होइन। तर बिङ अ मेल होइन, आफै पनि अब महिलाहरूसँग त कमै काम गर्नुभएको होला होइन, कस्तो लाग्यो त काम गर्ने शैली पनि कस्तो लाग्यो होइन? त्यो आफ्नो पुरुषार्थ आउँछ कि आउँदैन रहेछ बिचमा काहीँ न काहीँ होइन, के छ रहेछ त्यो सुनौँ न।
यस्तो हो, मैले देख्दाखेरि चाहिँ ग्लोबल पर्सपेक्टिभमा के हो थाहा छैन, तर नेपालको पर्सपेक्टिभमा चाहिँ मैले देखेको मेरो सुरुवाती फेज भनेको मेरो घर चलाउने चाहिँ आमा नै हो होइन। हाम्रो नेपाली सोसाइटीमा चाहिँ mostly in Nepal and India mothers run the house no. So she is asking if there is a masculine or male dominated society or not, and what about the film industry. So I was relating it to my house. So मैले मेरो भनाइको मतलब चाहिँ के भने मेरो घरमा पनि आमा नै हो सबैभन्दा पावरफुल, कमान्ड गर्ने, कन्ट्रोल गर्ने होइन। अनि त्यो खालको हुर्काइबाट चाहिँ आएको मान्छे, त्यो सँगसँगै के छ भने फिल्म भनेको चाहिँ क्रिएटिभ चिज हो, आर्टको कुरा हो र महिला जस्तो सृजनशील, महिला भनेकै क्रिएसन त हो नि, नारी भनेकै क्रिएसन हो भनेपछि त उहाँहरूबाट क्रिएसन हुँदैन भनेर सोच्नु त मूर्खता हुन्छ। अब रह्यो कुरा एक्सन प्याक फिल्ममा चाहिँ अब त्यो चाहिँ अलिकति मास्कुलाइन टाइपको फिल हुन सक्ला, त्यसमा त उहाँको कामले नै प्रुभ गरिसक्यो होइन। क्रिएटिभ पनि in every aspect she is more than clear in her vision. अनि मलाई क्लियरली के थाहा छ भने जस्तै गेटअपहरूको कुरामा क्या, यो गीतको गेटअप बनाउँदै गर्दाखेरि पनि यो होइन मलाई चाहिएको, यो हो यो भनेर एकदम अन पोइन्ट भन्न सक्ने, मेरो मात्र होइन, हिरोइनको मात्र होइन, हजुरको के अरे हाम्रो सौगात दाईको कस्तो हुनु पऱ्यो गेटअप, अनि त्यसपछि दिव्य दाईको, सबैको त्यहाँनिर त एज ग्याप देखाउनु छ नि त। अनि त्यो ग्यापहरूमा मलाई यस्तो चाहियो भने पर्टिकुलरली वर्कसपकै बेलादेखि she was very vivid, she was very clear होइन। त्यो I think I answer your question.
Pitambar दुई पक्का हो कि क्या हो, यता ताली भइसक्यो
है है
कुरै भएन नि,
होइन।
अँ
कुरै। उसले पिताम्बर 2 क्यारी गर्नै पर्ने फिल्म छ, पिताम्बर 2 उसले नै क्यारी गर्नुपर्छ, कुरै भएन। बरु उसले गरेन भने मलाई 2 बनाउनु गाह्रो हुन्छ।
ओके, जस्तै फ्यान भयो यार भनेर छ गीतले होइन, तपाईँहरू कसको फ्यान हो थोरै त्यो पनि बुझाउँ न।
अँ
ए, यो राम्रो क्वेसन गर्यो सृष्टिले। मोस्ट अफ the shooting सेटमा के हुन्छ भने मल्टिपल एक्टरहरूसँग र तिनवटा क्यामेरा भनेपछि टेक्निसियन पनि युज थियो हाम्रो, 80+ टेक्निसियनहरू हामी सबै गऱ्यो हुन्थ्यो भनेपछि यत्रो टिममा चाहिँ खास हामी एकअर्कासँग झगडा गर्नुपर्ने, रिसाउनु पर्ने हुन्थ्यो। तर यति धेरै एडिक्टेड थियौँ कि हामी एकअर्कासँग, यति धेरै क्लोज थियौँ कि सबै कुराहरू एकअर्कालाई टाइम दिइरहनु पनि, भेटिरहनु पनि, hi good morning good afternoon, room रुममा जाने अनि गफ गर्ने गर्नु पर्दैन थियो कि। तर यस्तो कनेक्टेड थियौँ कि एकजना को जाँदैछ को आउँदैछ, त्यो नहुँदा त्यो सेट, त्यो इन्भाइरोमेन्ट पुरै एम्टी भयो जस्तो, पुरै खाली भयो जस्तो हुन्थ्यो। हाम्रोमा धेरै जोक सोक यताउति त हुन्न थियो, मुभी नै एक्सन भए भएर होइन। तर एकदमै एकअर्काको कामको एप्रिसिएट गरेर हामी एकदमै धेरै नजिक भएको थियौँ सबैजनासँग।
सो उहाँ हाम्रो गेस्टहरूलाई
हजुर फ्यान चाहिँ कसको त? फ्यान चाहिँ सबैको हो?
म त फ्यान सबैको हो।
दिव्या चाहिँ कसको फ्यान हो?
म चाहिँ अलिअलि मुभीको क्यारेक्टरमा भएको भएर हामी पिताम्बर सरकै फ्यान छु।
ए ओके, त पिताम्बर सर कसको फ्यान हो?
ए
नभए म मेरो बाबाकै फ्यान हो कि क्या हो?
अँ हो, त्यो पनि।
ए अँ
हजुर प्रदीप चाहिँ कसको फ्यान हो हजुर?
आन्सर पनि तिमीले दिने।
म त हाम्रो डिरेक्टरकै फ्यान हो नि, उहाँले जुन हिसाबले प्रोजेक्टलाई लिड गर्नुभयो।
ए ओके, पिताम्बर
Diplomacy maintain.
So let's ask our guests as well, while watching this movie, have you been fan of any of the character from the movie?
I've been a fan of Pradeep even before this movie.
Oh, before
Okay,
So I know about him even before this movie.
this movie. Oh, really?
okay, so you have Googled him.
Yeah, definitely. I have one of those secretly Googled him. One of
Oh,
Yeah, he asked me so many times
those times.
Mahesh Babu,
about the Pradeep.
Yeah.
Nepali Mahesh Babu.
Yeah, seriously.
Before our project.
Yeah.
He has got his own style of acting and attitude and movement, action-wise, dancing-wise, even his dialogue delivery and everything.
Yeah.
He's something to look forward to in the long run, in the long years to come.
He always concerned about the Pradeep also.
So and after watching today's song, what do you think about their chemistry?
Last time तिम्रो फिल्म यताउति हुँदा नि मलाई फोन गरेर किन politics भइरहेको।
Actors' chemistry.
So their chemistry is of course very unbelievable. I mean, according to what he has done, the song and all, they did justice to that. And I think it's going to show up in the real big screen come April 11th, definitely.
Okay, so Geeta ma'am, also would like to ask you, have you been anyone's fan?
Yeah, I have been fan of the film.
Any of the character from the movie?
I cannot individually say. It is like a festival. The film is like a festival what the director has created. So it's a fiesta of all the dishes kept in front of you. So everything is fabulous in the film. Everything is fabulous. Like he said, we don't want to talk about the film. You watch it and then tell. Now the challenge is what we are going to do for the film. That is more important. So that is challenging one, what we are, the head is going back, back of the head is happening. We have to work around backwards for the release and how best we can do for whatever she has done on the camera. So that we are
के त हाम्रो
होइन,
I said Geeta
सङ्गीतकार
उहाँले केही
ma'am,
के हो?
भन्दै हुनुहुन्छ एकैछिन।
I just want to, sorry.
मैले sir
I just want to add one more thing at this time. There are many terrific, talented musicians in Nepal. I want to be able to collaborate with them on another next level, because there's a lot of unseen treasures and secrets of music over here. So I believe that we can collaborate together and go on to the next level to bring about the Nepali music on a world global stage level. So So that's what we're going to start off with this project itself. A lot of Nepali artists are working in this project as well. Let's hope for the best and go to the next level.
हाम्रो यता सङ्गीतकार हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ, उहाँलाई पनि थोरै मैले रिक्वेस्ट गर्न चाहेँ। यो आजको लाइभ यो गीत होइन एकदमै सुपर हिट हुनेवाला छ जस्तो छन गाइरहेको छ।
हजुर,
प्लिज हजुरले प्रदीपजी र दिव्याजीलाई डेडिकेट गर्दै होइन गाइदिनु।
माइक
तिमीहरू बिस्तारै स्किप हुनुपर्छ होला, यहाँ लम्बा हुन्छ, यतातिर जानुपर्छ हामी।
अब यो गीत चाहिँ डुएट भएको हुँदाखेरि र यसमा अलिकति शब्दहरू पनि अलिकति स्क्र्याम्बल छ होइन, त्यसले गर्दाखेरि यो ठ्याक्कै गाउँदाखेरि अहिले मलाई सबै याद पनि छैन होइन, त्यसले गर्दाखेरि
त्रिसाजीले हेल्प गर्नुहुन्छ होला नि त यता फिमेल भर्जन।
मेरो स्वर त्यो अटो ट्युन कि केमा राख्नुपर्छ?
तिमी यति राम्री छौ कि भनी साध्यै छैनौ अनि
तिमी नि आधा म पनि आधा, हामी दुईमा के छ र बाधा, एकअर्कामा भइदेऊ अन्तर्ध्यान, म
कामा भइदेऊ अन्तर्ध्यान
म त फ्यान भएँ, म त फ्यान भएँ।
त फ्यान भएँ यार,
यार।
कट्टर फ्यान भएँ यार।
तपाईँ यो गीत हेरेर कसको फ्यान हुनुभयो, प्रदीपजीको कि दिव्याजीको? डान्सको है, डान्स।
म दुवैजनाको फ्यान नै हो, म रियलमै फ्यान हो। अब यो गीत पनि फ्यान भए नै बनाएको छु र यसमा उहाँहरू नाच्नु भएको छ, म झनै फ्यान भएँ।
सो प्रदीपजीलाई चाहिँ सोधौँ न होइन, कहिलेकाहीँ आफ्नै कुनै क्यारेक्टर गरिरहँदाखेरि होइन, कुनै आफ्नै पर्फर्मेन्स हेर्दाखेरि यो कामको त म आफै फ्यान भएँ भन्ने आफ्नै काम चाहिँ हुन्छ कि हुँदैन?
यही हो नि त्यो, यही हो नि।
त्यस्तो त त्यति त हुन्न होइन, तर मलाई चाहिँ यो अरू जस्तो हेर्नै मन नलाग्ने हुन्छ नि, अरू त स्किप गर्छ धेरैजनाले, सायद त्यस्तो भनेको सुनिन्छ। म चाहिँ सँगै बसेर हेर्न मन लाग्छ अनि कहाँ कहाँ इन्जोय गर्नुभयो अनि त्यो चिज मार्क गरेर म नेक्स्ट टाइम चाहिँ त्यो चिज रिपिट गर्ने ट्राई चाहिँ गर्छु होइन। तर एकदम धेरै त्यो इन्जोय गर्ने होइन, स्टडी गर्नको लागि चाहिँ।
त्यो प्रदीपको मोबाइल स्टक गऱ्यो भने यो गीतको फुटेजै फुटेज छ भनेपछि उसलाई यही गीतको फ्यान भयो।
हो हो एकदम।
सो उहाँ त इस्टाब्लिस एक्टर भइसक्नु भएको छ, तपाईँ अब भर्खरै एन्ट्री गर्दै हुनुहुन्छ होइन, तपाईँको चाहिँ फ्यान फलोइङ कतिको बढिरहेछ त त्यो सुनौँ न।
माइक
यता आउनु, अलि नजिक आउनु।
किन जताततै हो दिव्या आजभोलि तपाईँले टिकटक कतिको हेर्नुहुन्छ त्यहाँ पनि होइन, दिव्याको लुक्सको म फ्यान भइरहेको छु भनेर कति धेरै भिडियोजहरू आइरहेको छ, तपाईँले हेर्नु भएको छ
हजुर, ए हो र? हजुर,
निशा हाम्रो भित्रको फुटेज जान्छ, छोटो गर है यो लास्ट।
छैन?
I guess अलिअलि बढी नै राख्नु भएको छ टिकटकमा, अब के के क्लिपहरू आएको भएर बिस्तारै बढ्दै हुन्छ।
ओके, सो बाबाले चाहिँ के भनिरहनु भएको छ? बाबा आफैले चाहिँ म तिम्रो कामको फ्यान भइरहेको छु भनिरहनु भएको छ कि छैन त्यो पनि सुनौँ।
अब यो गीत हेरेपछि भन्नुहुन्छ।
Okay, thank you so much for your time and presence.